एक दिन जसो जुनसुकै राष्ट्रिय दैनिक पत्रिका पल्टाएर हेरे पनि कुनै न कुनै भ्रष्टाचार र आर्थिक अनियमितताका घटनाहरू प्राय छापिएकै हुन्छन्। चाहे विकास निर्माणका कार्यहरू हुन् वा सार्वजनिक महत्त्वका शिक्षा, स्वास्थ्य वा रोजगार जस्ता विषय हुन्, केलाएर हेर्ने हो भने सबै क्षेत्रहरूमा आर्थिक पारदर्शिता पाउन मुस्किल प्राय हुन्छ। त्यसको प्रमुख कारणहरूमध्ये एक कारण हो वैदेशिक सहायताका नाउँमा नेपालभित्र नै रकम अर्थात् फरेन एड। नेपालमा भइरहेका हरेक साना तथा ठूला पूर्वाधार विकासका आयोजनाहरूलाई वैदेशिक सहायताले प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा प्रभावित पार्ने गर्दछ। त्यस्तै नेपालमा लागू भइरहेको नयाँ राजनीतिक व्यवस्थाले हाम्रा सांसदहरूको क्षमता अभिवृद्धिका नाममा पनि दातृ निकायहरूको लगानीले देशको समग्र नीति निर्माणदेखि कानुन निर्माणसम्मलाई प्रभावित पार्दै आइरहेको छ। वैदेशिक सहयोग अर्थात् फरेन एडको कन्सेप्ट दोस्रो विश्वयुद्धपछि सुरु भए तापनि औपनिवेशिक कालमै उपनिवेशिक राज्यहरूमा भौतिक पूर्वाधार निर्माणका निम्ति बाटो, खानेपानी, शिक्षा, स्वास्थ्य, कृषि लगायत आधारभूत कुराहरूमा आर्थिक स्रोतहरू परिचालन गरिँदै आइरहेको थियो। तर दोस्रो विश्वयुद्धले पुरै विश्वमा विध्वंसको रूप लिएकोले युद्धग्रस्त राज्यहरूमा ठूलो मानवीय सङ्कट उत्पन्न भयो र करिब 30 करोड जनसङ्ख्या उक्त युद्धका कारण प्रभावित हुन पुग्यो। प्राय सहरहरू युद्धका कारण ध्वस्त अवस्थामा पुगेका थिए। लाखौं मानिसहरू शरणार्थी जीवन बाँच्न बाध्य भएका थिए भने व्यापार व्यवसाय ठप्प प्राय भएको थियो। आकाशबाट बर्सिएका बमहरूका कारण जमिनमा निर्माण भएका भौतिक पूर्वाधारहरू जस्तै बाटोहरू, रेलवेज, पुलहरू र ढुवानीका लागि निर्माण भएका सामुद्रिक पानी जहाजहरू प्राय सबै ध्वस्त भएका थिए। र ती क्षेत्रहरूमा खाद्यान्नको सङ्कट परिसकेको थियो। यसरी ध्वस्त भएका राज्यहरूमा सन् 1947 जुन 5मा 50औं अमेरिकी सेक्रेटरी जर्ज कर्नल मार्सल्सको अग्रसरतामा पहिलो पटक वैदेशिक सहयोगको अवधारणा स्वरूप the marshal प्लानको घोषणा गरी युरोपियन रिकभरी प्रोग्रामको सुरुवात गरियो। उक्त प्लान अन्तर्गत अमेरिकाले युरोपका 16वटा देशहरूलाई त्यतिखेरको रकम अनुसार 5 बिलियन युएस डलर सहयोग गर्यो र सन् 1953सम्म आइपुग्दा 45 बिलियन युएस डलर सहयोग गरिसकेको थियो। तर त्यसको पछाडि अमेरिकाको राजनीतिक स्वार्थ पनि सँगै जोडिएको थियो। दोस्रो विश्वयुद्धमा जर्मनी र रसियाको हार भएपछि अमेरिकाले विश्वभरि नै कम्युनिजमलाई रोक्नको निम्ति वैदेशिक सहयोगका नाममा युरोप, एसिया लगायत विभिन्न भूभागमा आफ्नो प्रभाव बढ्ने देखेपछि वैदेशिक सहयोगका लागि आर्थिक लगानी परिचालन गर्न थालेको थियो। त्यसैको प्रभाव स्वरूप दक्षिण एसियामा पनि सन् 1950मा the Colombo प्लानको स्थापना गरियो, जसमा Australia, New Zealand, India, Pakistan, Sri Lanka, Canada र युके जस्ता राष्ट्रहरू सहभागी भएका थिए। दक्षिण एसियाली जनतामा सामाजिक र आर्थिक सहायता पुर्याउने उद्देश्यले गुणस्तर शैक्षिक सुधारका कार्यक्रमहरू यस प्लान अन्तर्गत अगाडि सारियो। यसै प्लान अन्तर्गत अमेरिकाले सन् 1950देखि सन् 1983सम्ममा वैदेशिक सहयोग स्वरूप 41 बिलियन युएस डलर आर्थिक लगानी परिचालन गरेको थियो। नेपालले पनि सन् 1952मा the Colombo प्लानमा सहभागी भएसँगै पहिलो पटक नेपालमा फरेन एडले औपचारिक रूपमा प्रवेश पाएको थियो। उक्त शैक्षिक कार्यक्रम the Colombo plan scholarship अन्तर्गत शिक्षा हासिल गर्नेमा नेपालका डाक्टर सन्दुक रुइत र डाक्टर बाबुराम भट्टराई जस्ता व्यक्तित्वहरू पनि पर्दछन्। 14 डिसेम्बर सन् 1955मा नेपालले युनाइटेड नेसनको सदस्यता पाएसँगै अन्तर्राष्ट्रिय रूपमा विश्व सामु परिचित हुने मौका पायो। त्यही वर्ष राजा महेन्द्रले नेपालमा पहिलो पटक पञ्चवर्षीय योजनाको सुरुवात गरे।
र सन् 1956मा चीन सरकारले नेपाललाई 6 करोड वैदेशिक सहयोग स्वरूप प्रदान गर्यो। भारतले सन् 1950 देखि नै नेपालमाथि कुदृष्टि र हेपा प्रवृत्ति देखाउँदै आइरहेको थियो। भारत आफ्ना छिमेकी मुलुकहरूलाई भारतमा विलय गराउने दाउमा थियो र राजा महेन्द्र त्यसबारे सचेत थिए। त्यसैले उनी नेपाललाई एउटा विकासको गति दिन पूर्व पश्चिम राजमार्ग बनाउन चाहन्थे। नेपालको पूर्व पश्चिम राजमार्ग बनाउन तत्कालीन भारत सरकारले इच्छा नदेखाएपछि राजा महेन्द्रले सन् 1958मा सोभियत भ्रमणमा गए। उक्त भ्रमणमा राजा महेन्द्रले नेपालमा सोभियत एड मार्फत राजमार्ग बनाउन आर्थिक र प्राविधिक सहायता भित्र्याउन सफल भए र सन् 1961मा राजमार्ग निर्माणको काम सुरु भयो। उता युरोपमा पनि मार्शल प्लानको सफलतापछि फरेन एड मार्फत विश्वभरि आफ्नो वर्चस्व कायम गराउन अमेरिकाले युनाइटेड नेसन्स, वर्ल्ड ब्याङ्क र आइएमएफ अर्थात् इन्टरनेसनल मोनिटरी फन्ड मार्फत गरिब तथा विपन्न र विकासोन्मुख राष्ट्रहरूमा फरेन एडहरू दिन सुरु गर्यो। त्यसपछि मात्र भारत, बेलायत र अमेरिकाले पनि उक्त राजमार्ग बनाउन नेपाललाई सहयोग गरेका थिए। यसरी नेपालमा विकास निर्माणलाई विशेष प्राथमिकतामा राख्दै विभिन्न राजमार्ग, उद्योग, कल कारखाना, विद्यालय, विमानस्थल तथा जलविद्युत लगायतका क्षेत्रहरूमा स्वदेशी लगानीदेखि विदेशी सहयोगहरू पनि बढ्दै जान थाल्यो। सन् 1950को दशकको अन्त्यसम्म आइपुग्दा नेपालले America, UK, France, Germany, Poland, Italy, Switzerland, Japan जस्ता 17वटा राष्ट्रहरूसँग वैदेशिक सम्बन्ध स्थापना गरिसकेको थियो। सन् 1960को दशकमा नेपालमा धेरै विदेशीहरूको प्रवेश भयो। दोस्रो विश्वयुद्धले युरोपियन साम्राज्य अन्तर्गतका राज्यहरूबीच नयाँ सीमारेखा स्थापित हुन पुग्यो र बढ्दो रुस अमेरिका बीचको राजनीतिले युरोपेली जनतामा विरक्तता छायो। उनीहरू स्वतन्त्रताको खोजीमा एसियातर्फ आकर्षित हुन पुगे र नेपाल उनीहरूको त्यो बेलाको रोजाइ हुन पुग्यो। यसरी पूर्व पश्चिम राजमार्ग सँगसँगै चीन सरकारको सहयोगमा तिब्बतसँग जोड्ने पहिलो राजमार्ग अर्नीको राजमार्गको पनि निर्माण कार्य सुरु भयो। त्यसपछि भारत सरकारको सहयोगमा नेपालको तराई क्षेत्रलाई उत्तरी पहाडी क्षेत्रसँग जोड्न सिद्धार्थ राजमार्गको निर्माण भई सन् 1971मा सम्पन्न भयो। यसैबीच राजा महेन्द्रले सन् 1965मा चीन सरकारको सहयोगमा बाँसबारे जुत्ता कारखाना सञ्चालनमा ल्याए र त्यसपछि राजा वीरेन्द्रले चीन सरकारकै सहयोगमा सन् 1975मा हेटौँडा कपडा उद्योग पनि सञ्चालनमा ल्याए। यसैबीच विभिन्न देशका नागरिकहरू घुमफिर गर्न, अन्वेषकका रूपमा वातावरण अध्ययन गर्न, भूगर्भविदहरू नेपालका भूगोलको अध्ययन गर्न, प्राविधिकको रूपमा विकास निर्माणका कार्यहरूमा सहयोग पुर्याउन, वर्ल्ड ब्याङ्क, युएनडिपी, एडिबी लगायत आइएमएफ जस्ता दात्री संस्थाहरूका कर्मचारीका रूपमा नेपालमा आउन थालिसकेका थिए। तत्कालीन समयमा युरोपेली र अमेरिकी समाजभन्दा नेपाली समाज अत्यन्तै पिछडिएको समाज थियो। नेपालका विकट जिल्लाहरूमा सामाजिक कार्य गर्ने उद्देश्यले विदेशीहरूको चासो बढ्दै गयो र नेपालमा सामाजिक कार्य गर्दै आइरहेका संस्थाहरूमा आर्थिक सहायता गर्ने परम्पराको थालनी भयो। नेपालमा सन् 1960 सम्ममा 15 त्यस्ता एनजिओहरू सक्रिय रहेकोमा सन् 1977मा 35को हाराहारीमा पुगेको थियो। यसरी नेपालमा पनि स्वदेशी तथा विदेशी दात्री संस्थाहरूको सङ्ख्यामा वृद्धि हुँदै गएपछि सन् 1977मा राजा वीरेन्द्रको अग्रसरतामा सामाजिक सेवा राष्ट्रिय समन्वय परिषदको स्थापना भयो। उक्त परिषद अन्तर्गत ती संस्थाहरूको सामाजिक कार्यका उद्देश्य अनुसार स्वास्थ्य सेवा, महिला सेवा, सामुदायिक सेवा, बाल कल्याण, युवा र अपाङ्ग सेवा र हिन्दू धार्मिक सेवा जस्ता 6वटा क्षेत्रहरू तोकी वर्गीकरण गरियो।
रानी ऐश्वर्या राज्यलक्ष्मीको अध्यक्षतामा गठित उक्त परिषदले विदेशी अनुदानको सदुपयोग गरी नीति र कार्यक्रम मुलुकभरि लागू गर्ने र जनकल्याण मार्फत समग्र राष्ट्रको विकास कार्यमा ती संस्थाहरूलाई आवश्यक सहयोग पनि गर्न सुरु गर्यो। तर नेपालमा 2046 सालको परिवर्तनपछि पञ्चायती व्यवस्थाको अन्त्य भई बहुदलीय व्यवस्थाको सुरु भयो र नेपाली समाजमा उदारीकरणका नाममा समाजसेवाको काम एनजिओ आइएनजिओ मार्फत गर्ने परम्पराको थालनी भयो। यो सँगसँगै हिन्दू तथा बौद्ध समाजद्वारा समाजसेवा गर्ने पवित्र धारणालाई नष्ट पार्न, गुठी मास्ने र धर्मलोप गराउन युनाइटेड नेसनद्वारा सञ्चालित युएन मिसन टु नेपाल र युरोपियन युनियनद्वारा सञ्चालित युरोपियन मिसन टु नेपाल जस्ता मिसनरीहरूको सक्रियता बढाउने उद्देश्यले उक्त परिषद खारेज गरी समाज कल्याण परिषदको स्थापना गरियो। यसरी सन् 1992मा समाज कल्याण परिषद अर्थात् सोसियल वेलफेयर काउन्सिलको स्थापनापछि त्यस्ता मिसनरीहरू मार्फत समाजसेवाका नाममा एनजिओ आइएनजिओको उपस्थिति नेपालमा ह्वात्तै बढेर गयो र करिब 200को हाराहारीमा सक्रिय रहेका त्यस्ता एनजिओहरू बहुदलीय व्यवस्थाको सुरुवातदेखि आजसम्म आइपुग्दा 60,000को सङ्ख्यामा पुग्यो। यसरी बढ्दै गइरहेको एनजिओ आइएनजिओहरूको उपस्थितिले नेपालमा हरेक क्षेत्रहरू जस्तै सामाजिक, आर्थिक, राजनीतिक एवं धार्मिक क्षेत्रहरूमा उनीहरूकै दबाब र प्रभावका कारण सरकारको कार्यक्षमतामाथि प्रश्न चिन्ह खडा हुँदै आएको छ। नेपालमा प्रस्तुत हुने गरेको हरेक वर्षको वार्षिक बजेटको 25% हिस्सा वैदेशिक सहयोगले ओगटेको छ। विभिन्न मुलुकका विदेशीहरू राजनीतिक तथा कूटनीतिक भेटघाटका क्रममा नेपाल आउँदा वैदेशिक सहायता स्वरूप ठूलो रकम प्रदान गरेका समाचारहरू पनि सँगै छापिने गर्दछन्। यसरी प्रदान गरिएको वैदेशिक सहायताहरूको केही प्रतिशत रकम विभिन्न त्यस्ता एनजिओ आइएनजिओहरूका माध्यमद्वारा परिचालन गरिन्छ भने केही नेपालका सरकारी संयन्त्रहरू जस्तै सङ्घ, प्रदेश वा स्थानीय सरकारद्वारा परिचालन गर्ने गरिन्छ। त्यस्तै दात्री राष्ट्रहरूले आइएनजिओ मार्फत प्रदान गर्ने वैदेशिक सहयोगहरू केही खाद्यान्न सहयोगको रूपमा, केही प्राविधिक सहयोगका रूपमा, केही क्षमता अभिवृद्धि जस्तै तालिम तथा परामर्शका नाममा, केही प्रत्यक्ष रकम र केही ऋण व्यवस्थापनका रूपमा प्रदान गर्ने गर्दछन्। नेपालमा विगत 14 वर्षमा शिक्षा क्षेत्रमा मात्रै करिब 219 अर्ब बराबरको रकम भित्रिएको अर्थ मन्त्रालयकै वेबसाइटमा हेर्न पाइन्छ। त्यस्तै स्वास्थ्य क्षेत्रमा 278 अर्ब र सामाजिक विकासमा 200 अर्बभन्दा बढी रकम नेपालमा भित्रिएको तथ्याङ्क भेटिन्छ। तर आज पनि सार्वजनिक स्वास्थ्य, शिक्षा र सामाजिक विकासका क्षेत्रहरूको अवस्थामा तात्विक फरक भने पाउन मुस्किल छ। विशेष गरी नेपालमा 2062-63को दोस्रो जनआन्दोलनपछि संविधान निर्माणका क्रममा अन्तर्राष्ट्रिय गैरसरकारी संस्थाहरूको हस्तक्षेपकारी भूमिकाले संविधान निर्माणको प्रक्रिया नै बिथोलिन गई पहिलो संविधान सभाको विघटन हुन पुगेको थियो। त्यसपछि बनेको नेपालको संविधान 2072मा विदेशी एजेन्डाहरूले कसरी प्रवेश पाए भन्ने बारेमा हाम्रा राजनीतिक नेतृत्वहरू जानकार छन् नै, तर खुलेर नेपाली जनतालाई भन्न चाहँदैनन्, किनभने तिनीहरू नै आजभोलि सरकारको नेतृत्वदायी पदमा बसी राज्य शक्तिको दुरुपयोग गर्न पाइरहेकै छन्। नेपालमा 2072 सालको भूकम्पपछि सांस्कृतिक महत्त्व बोकेका हाम्रा सम्पदाहरूको पुनर्निर्माणका लागि जर्मन सरकारले तीन तीन पटक सम्झौता गरी 10 मिलियन युरो बराबरको रकम आखिरमा फिर्ता गर्यो। नेपाली सभ्यता मास्ने गरी पुनर्निर्माण गर्न लागि भनी भक्तपुर नगरपालिकाको विरोधपछि जर्मन सरकारले सम्झौताबाटै हात झिक्यो। त्यस्तै युएसएआइडीको अग्रसरतामा नेपालमा अमेरिकाको विवादास्पद कम्पनीले कृषि अनुदान स्वरूप मकैको बिउ प्रदान गर्दै आइरहेकोले व्यापक विरोध भयो। यसरी नेपालमा विभिन्न अन्तर्राष्ट्रिय दात्री निकायहरूले प्रदान गर्ने अनुदान र प्राविधिक सहयोगले नेपाल लामो समयदेखि उनीहरूको प्रयोगशाला जस्तै भइरहेको छ। विश्वभरिमै गैरसरकारी संस्थाहरू बढी मात्रामा सक्रिय रहेको मुलुकहरूमा नेपाल पनि अग्रपंक्तिमै आउने गर्दछ। राज्य शक्तिको चरम दुरुपयोग गरी सरकारलाई अधिनायकवादतर्फ उन्मुख हुन नदिन त्यस्ता एनजिओ र आइएनजिओहरूको शक्ति सन्तुलनमा विशेष भूमिका हुने गर्दछ। तर 200 भन्दा बढी राजनीतिक पार्टी भएको हाम्रो देश नेपालमा त्यस्ता एनजिओ आइएनजिओहरूको भूमिका, काम, कर्तव्य र जिम्मेवारी अथवा औचित्यबारे उनीहरूका गतिविधिले सशङ्कित बनाउँदै आएको छ। नेपालका दुर्गम भूभागहरूमा छाउपडी गोठहरू हटे पनि ती गोठहरूमा निर्माण भएका चर्चहरूले नेपालमा एनजिओ आइएनजिओहरूको कार्यक्षेत्राधिकार सम्बन्धी प्रश्नचिन्हहरू खडा भइरहेका छन्। त्यस्तै केही आइएनजिओहरूका गतिविधिहरू नेपालमा निकै शङ्कास्पद र नेपालको राष्ट्रिय सुरक्षामा नै खतरायुक्त रहेको टिप्पणीहरू सार्वजनिक नै भएका छन्। हाम्रै छिमेकी देश भारतले देशको स्वार्थ विरुद्ध क्रियाशील भएको आरोपमा सन् 2016मा त्यस्ता 20,000 गैरसरकारी संस्थाहरूमाथि प्रतिबन्ध लगाएको थियो भने 14,000 त्यस्ता आइएनजिओहरूलाई स्वदेश फिर्ता पठाएको थियो। त्यस्तै चीन सरकारले पनि सन् 2017मा त्यस्ता 7,000 गैरसरकारी संस्थाहरूमाथि प्रतिबन्ध लगाएको थियो। कुनै पनि देशको विकासका लागि अन्तर्राष्ट्रिय समुदायको पनि अहम भूमिका हुने गर्दछ। तर नेपालमा विगत लामो समयदेखि भित्रिरहेको वैदेशिक सहयोगले हाम्रो देशलाई झन्झन परनिर्भरतातर्फ धकेलिरहेको छ र त्यस्ता केही सीमित एनजिओ र आइएनजिओमा संलग्न व्यक्तिहरूको जीवनस्तर फेरिए पनि जनतामा निराशा भने कायमै रहेको छ। विशेष गरी नेपालमा राजनीतिक पार्टी र राज्य शक्तिका आडमा त्यस्ता एनजिओहरू सञ्चालन हुने गर्दछन्। राज्यका प्रमुख निकायहरूदेखि एनजिओ आइएनजिओहरूको महत्त्वपूर्ण पदहरूमा आफ्ना आफन्त र कार्यकर्ता भर्ती गर्ने र देशको समग्र नीति नियम निर्माणदेखि सार्वजनिक सेवा तथा न्यायदेखि सरकार निर्माणसम्मलाई प्रभावमा पार्ने विकृति नेपालीले भोग्दै र देख्दै आएका छन्। खास गरी त्यस्ता केही गैरसरकारी संस्थाहरू मार्फत नेपालका भौगोलिक र रणनैतिक हिसाबले संवेदनशील भूभागहरूमा मानवाधिकार, धार्मिक तथा जातीयताका नाउँमा षड्यन्त्रकारी भूमिका निर्वाह गर्दै आइरहेकोले त्यस्ता एनजिओ आइएनजिओहरूको छिटोभन्दा छिटो पहिचान गरी उचित कदम नचाले देशले भविष्यमा ठुलै मूल्य चुकाउनु पर्ने जोखिम रहँदै आएको छ।